नमस्कार, म सारा श्रीपाइली।
म निखिल उप्रेती,
हजुरहरू हेर्दै हुनुहुन्छ media NP TV.
Media NP.
Like, share र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप।
आवाज आउनु बाँकी भयो।
आवाज त कहाँबाट आउनु है।
त्यही कारणले चाहिँ रोमान्समा चाहिँ उहाँ मलाई मनपर्छ, because is natural.
Action film बन्नुपर्छ र एक्सन हुनुपर्छ। मैले एक्सन गरेको कारणले भनेको पनि होइन। वर्ल्डकै जति पनि इन्डस्ट्री छन् सबै इन्डस्ट्रीले 60% भन्दा बेसी एक्सन मुभी बनाउँछ। एक्सन भनिसाथै बजेटको कुरा आउँछ। एक्सन जहिले पनि महँगो हुन्छ। साहस र एक्सनको उसको लागि कुरा गर्ने हो भने हामी कति चिजमा त उनीहरूभन्दा धेरै माथि पनि छौँ। मार्सल आर्टिस्ट हुँदाखेरि पनि मैले कसैसँग झगडा, इभन अहिले पनि नि सकभर झगडा हुने माहौल नपरोस्, भयो भने सकभर म एभोइड गरेर हिँडिदिन्छु होइन। तर केही व्यक्तिहरू, कतिपय व्यक्तिहरू शान्त भएर बसिरहेको ठाउँमा आएर पनि झगडा गर्छन्। अब कतिले झगडा चाहिँ पब्लिसिटीको लागि पनि गर्छन्। निखिललाई जिस्काइदिउँ, निखिलसँग झगडा गरेपछि फेरि एउटा हाइप हुन्छ। त्यो धेरै चिजहरूले गर्दाखेरि कहिलेकाहीँ चिडचिड हुन्छ। र मैले त्यतिखेर धेरै बलिउड र साउथका मुभीहरूमा एसिस्टेन्ट डिरेक्सन पनि गरेको छु, एक्सनमा पनि काम गरेको छु, एज अ स्टन्टम्यान भएर पनि काम गरेको छु। एक टाइमको मेरो त्यो कर्मथलो हो। त्यहाँको कलाकारहरूसँगको मेरो रिलेसन छँदैछ नै र अहिले पनि त्यहाँका धेरै कलाकार, डिरेक्टरहरू, ठुला ठुला डिरेक्टरहरू मेरो क्लासमेटहरू पनि हुन्, जसले गर्दाखेरि मलाई त्यति गाह्रो छैन त्यहाँको रिलेसन पनि हुँदै आछ होला जस्तो लाग्छ। पहिलाभन्दा अलिक ठुलो भएको छु म।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी। मिडिया एनपीमा छु म इन्दु र मसँग हुनुहुन्छ नायक निखिल उप्रेती र सारा। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँहरूलाई।
Thank you.
Thank you.
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
ए इन्टरभ्यू दिनेमै व्यस्त छु अहिले त, किनभने रिलिजको टाइम नजिक आएको छ।
हजुर,
यो बाहेक अहिले अर्को काम छैन, अहिले यही हो, इन्टरभ्यू दिने, यताउता भागदौड, पब्लिसिटीमा हिँडिरहेको छु।
निखिल उप्रेती भनिसकेपछि फिल्महरूमा पुरा त्यो धुमधमाकाहरूको कल्पना गरिन्छ होइन? यस पिँजडा ब्याक अगेनमा चाहिँ हजुरको कस्तो भूमिका देख्न पाइन्छ?
एउटा युवा होइन, जोस जाँगर भएको र जोस र जाँगरको उसमा त्यति नसोच्ने, सिरियस नहुने क्यारेक्टर, आवारा क्यारेक्टरको भूमिका।
हजुर हजुर, साराजीको नि?
मेरो चाहिँ अब एउटा strong lady, she is a mother as well.
हजुर,
एउटा स्ट्रङ पर्सनालिटी प्ले गरेको छु मैले यसमा होइन, जसले चाहिँ I think जस्टिसको लागि जहिले अपफ्रन्ट हुने, आफ्नो ओपिनियन अगाडि राख्न सक्ने स्ट्रङ पर्सनालिटी।
पिँजडा पछि पिँजडा ब्याक अगेन चाहिँ 2 दशकपछि प्रड्युस हुँदैछ होइन?
अच्छा,
यसमा चाहिँ पिँजडा र यससँग चाहिँ कतिको त्यो डिफ्रेन्ट हुन्छ कथावस्तुमा चाहिँ?
कथावस्तुमा हामीले पहिले पनि भन्यौँ, हामी त्यो सिक्वेल कथा होइन, पहिलाको पिँजडा र अहिलेको यो सिक्वेल होइन र नाम मात्रै हामीले भनौँ न एक किसिमले बरो गरिएको जस्तो हो।
हजुर,
तर एउटा चिज चाहिँ सिमिल्यारिटी के हो भने त्यो पहिलाको पिँजडामा पनि परिबन्धको कथा थियो भने यसमा पनि एक किसिमको परिबन्ध छ, कथाको सिक्वेल चाहिँ केही छैन खास।
साराजीलाई क्वेसन मेरो, निखिलजी त पहिलेदेखि फिल्म इन्डस्ट्रीमा हुनुहुन्थ्यो होइन?
हजुर।
अब हजुर भर्खरै आउनु भएको छ, यो सायद दोस्रो मुभी होला हजुरको। निखिलजीसँग स्क्रिन सेयर गर्दाखेरि कस्तो अनुभवहरू रहे?
म पहिलादेखि नै भन्दै आइरहेको छु, अहिले पनि भन्छु, एकदम अनर्ड फिल भएको छ उहाँसँग, उहाँको टिमसँग काम गर्दाखेरि होइन। जति पनि एक्सपिरियन्स उहाँले लिनुभयो त्यो चाहिँ एउटा अपकमिङ एक्ट्रेस भनेर चाहिँ उहाँले सधैँ सेयर गर्नुहुन्थ्यो कि on the set, behind the scenes as well होइन। त्यो कारणले चाहिँ मलाई धेरै कुरा सिक्न पाएँ मैले पनि, अनि उहाँले एकदम सपोर्ट र हेल्प सधैँ दिइराख्नुहुन्थ्यो।
यस चलचित्रको ट्रेलरसँगै कस्तो फिडब्याक पाउँदै हुनुहुन्छ हजुरले?
राम्रो फिडब्याक पाएँ, because I think ट्रेलरमा पनि अलिकति एक्टिङ चाहिँ देख्न पाइएको छ, डायलग डेलिभरी पनि छ मेरो होइन।
हजुर,
अनि फ्यामिलीदेखि लिएर पब्लिकले एकदम एप्रिसिएसन देखाइराख्नु भएको छ।
पिँजडा चलचित्रमा 7 तलाबाट हाम फाल्नुभयो, हावामा चाहिँ उडेर फाइट गरेको पनि देखाइएछ धेरै चलचित्रहरूमा।
हजुर,
एक्सन सिनले बलिउडसम्मको रिलेसन बनाउन सहज भएको त हजुरलाई?
त्यस्तो केही पनि होइन, एक्सन फिल्मको लागि हुनै पर्ने भन्ने म पनि मान्दिनँ, तर कथावस्तुमा दिइएको एक्सनलाई मैले एक्स्ट्रा तरिकाले दिने कोसिस गर्ने मात्रै हो।
हजुर।
र एक्सन फिल्म बन्नुपर्छ र एक्सन हुनुपर्छ, मैले एक्सन गरेको कारणले भनेको पनि होइन। वर्ल्डकै जति पनि इन्डस्ट्री छन् सबै इन्डस्ट्रीले 60% बेसी एक्सन मुभी बनाउँछ, जुन चाहिँ मैले यहाँ अहिलेसम्म एक्सनको कन्टिन्यू कोसिस गरिरहेको छु। र बलिउडसँगको सम्बन्ध एउटा एक्सन गऱ्यो भन्दैमा हुने जस्तो भन्ने पनि पक्कै पनि होइन। र खास भन्यो भने हामीले टेक्निकली धेरै चिजमा त्यो रेन्ज दिन नसके पनि तिनीहरूभन्दा धेरै मेहनत र हार्डवर्क गर्ने हो र धेरै चिज हामी गर्न पनि सक्छौँ रियल स्टन्ट बेसमा। हो, प्रेजेन्ट हामीले गर्न सकेनौँ किनभने एक्सन भनिसाथै बजेटको कुरा आउँछ, एक्सन जहिले पनि महँगो हुन्छ। त्यो महँगोको कारणले गर्दाखेरि भनेको चिज पर्दामा देखिन नसकेको मात्रै हो, नत्र भने साहस र एक्सनको उसको लागि कुरा गर्ने हो भने हामी कति चिजमा त उनीहरूभन्दा धेरै माथि पनि छौँ। खास
एक्सन स्टार भनेर हजुरलाई दिएको छ, यो जुन नाम दिएको छ होइन, यो नाम पाउन समेत हजुरले धेरै प्रिपेयर गर्नु पर्यो होला नि होइन, मेन्टल्ली फिजिकल्ली कसरी प्रिपेयर गर्नुभयो हजुरलाई?
मैले एक्सनको एक्सन स्टार, एक्सन किङ भनिन्छ त्यो नामको लागि गरेको होइन।
हजुर।
म मार्सल आर्टिस्ट हो, म मार्सल आर्टको थिएँ नै। त्यसको अलावा म अरू पनि धेरै चिजहरू गर्छु, जस्तै प्याराग्लाइडिङहरू होइन, दुनियाँ चिजहरू छ। त्यो सबै गर्नुको कारण चाहिँ दर्शकहरूलाई अब इन्टरटेनको लागि हो, नयाँ किसिमको एक्सन पस्किनको लागि हो। जब मेहनत गरिन्छ भने त्यसले एक किसिमको रिजल्ट दिन्छ भन्ने कुरा म विश्वस्त छु। यो होइन कि म स्टार म हुन्छु या स्टारको लागि त्यो दौड चाहिँ होइन, जति जाने मेहनत गरेर पस्किँदाखेरि त्यसले रिजल्ट दिन्छ भन्ने चाहिँ भएको कारणले गर्दा म मेहनत गरिरहेको मात्रै हो।
चलचित्रमा कहिले नेगेटिभ रोल त कहिले पोजिटिभ रोलमा देखिनुहुन्छ होइन, वास्तविक जीवनमा चाहिँ निखिल उप्रेती कस्तो व्यक्ति?
वास्तविक जीवनमा हुन त सबैले आफूलाई राम्रो भन्छन्, मैले भन्दा पनि अरूले भन्ने कुराहरू हो।
हजुर।
म नेगेटिभ कुनै पनि चिजमा लिन नचाहने व्यक्ति हो, सकभर नेगेटिभ हुनु नपर्छ।
हजुर।
इभन म यो कुरा भन्छु, मैले कलाकार हुनुभन्दा अगाडि मेरो जीवनमा कसैसँग झगडा पनि भएको थिएन, म त्यति कुल क्यारेक्टर हो। मार्सल आर्टिस्ट हुँदाखेरि पनि मैले कसैसँग झगडा, इभन अहिले पनि नि सकभर झगडा हुने माहौल नपरोस्, भयो भने सकभर म एभोइड गरेर हिँडिदिन्छु होइन। तर केही व्यक्तिहरू, कतिपय व्यक्तिहरू शान्त भएर बसिरहेको ठाउँमा आएर पनि झगडा गर्छन्। अब कतिले झगडा चाहिँ पब्लिसिटीको लागि पनि गर्छन्, निखिललाई जिस्काइदिउँ, निखिलसँग झगडा गरेपछि फेरि एउटा हाइप हुन्छ। त्यो धेरै चिजहरूले गर्दाखेरि कहिलेकाहीँ चिडचिड हुन्छ। अदरवाइज म कसैसँग झगडा, कसैको ब्याकबाइटिङ र कसैको त्यो चिजहरूमा चाहिँ हुन्छ नि दुःख दिने, त्यो मेरो सोच छैन। जीवनको आफ्नै बाटो छ, आफ्नै मेहनतले आफ्नै लागि त्यति पुगिरहेको हुँदैन, अरूको लागि किन त्यति नराम्रो सोचु भन्ने सोचको चाहिँ हो।
साराजीलाई चाहिँ चलचित्र क्षेत्रमा आउनको लागि कसले प्रेरणा दियो, कसरी चाहिँ चलचित्र क्षेत्रमा लगाव आयो?
प्रेरणा भनेको एउटा I think I don't have an idol चाहिँ मसँग थिएन होइन त्यति बेला, एउटा इन्सपिरेसन लिने त्यस्तो कोही व्यक्ति चाहिँ छैन एउटा नाम लिनुपर्दा। बट स्टिल के अरे एक्टिङ अनि क्यामरा भनेपछि एकदम अगाडि बढ्ने भनौँ न।
हजुर।
अल्सो स्कुल डेजमा एकदम स्टेज पर्फर्मेन्सहरू चाहिँ एकदम मलाई एट्र्याक्ट गर्थ्यो त्यसले, अनि धेरै पनि गरेको छु मैले इन्टर स्कुल पर्फर्मेन्सेसहरू, अनि जितेको पनि छु त्यसमा। एन्ड I think डान्सले चाहिँ एउटा ड्राइभ दियो एक्टिङको लागि, अनि सानैदेखि नै मुभिज अनि सिनेमाहरू हेर्न चाहिँ म गइरहेको थिएँ।
साराजीको लागि चाहिँ निखिल उप्रेती रोमान्समा बढी देखिनुहुन्छ कि एक्सन स्टार भनेर बढी लिनुहुन्छ तपाईँले?
Obviously he is an action star होइन फर्स्टमा चाहिँ, तर रोमान्समा चाहिँ I think he gives natural performance भनौँ न। He does what he knows, के अरे नेचुरली जसरी अरूलाई माया देखाउनुहुन्छ, आफ्नो वाइफलाई माया देखाउनुहुन्छ, I think on screen चाहिँ उहाँले त्यही नेचुरल पर्फर्मेन्स ल्याउनुहुन्छ। त्यही कारणले चाहिँ रोमान्समा चाहिँ उहाँ मलाई मनपर्छ because is natural.
यसको मतलब चलचित्रमा छु, मैले अभिनय गर्दैछु भनेको त्यो चाहिँ एक्सप्रेसन देखिँदैन होइन त?
देखिँदैन।
Natural acting.
Right.
अब यस चलचित्रमा निखिल उप्रेतीजीसँग काम गर्दाखेरि तपाईँलाई एकदमै रमाइलो लागेको एक्सपिरियन्सहरू सेयर गरिदिनु।
रमाइलो लागेको I think Pinjara is intense story छ हाम्रो होइन, अनि निखिलजीसँग जुन जुन सिन छ त्यो चाहिँ एकदम इन्टेन्स छ। त्यसमा कमेडी या त्यस्तो केही पनि सिन छैन हामी दुईजना बिच होइन। त्यही कारणले चाहिँ I think हामी स्क्रिप्टमै डुबेको थियौँ त्यति बेला, क्यारेक्टरमै डुबेको थियौँ, त्यही भएर त्यस्तो रमाइलो फन खालको त्यो मोमेन्ट चाहिँ थिएन। बट स्टिल एउटा सिन चाहिँ थियो म रुनुपर्ने होइन, एकदम ओभर एक्सप्रेसिभ हुनुपर्ने, त्यो सिन चाहिँ मलाई I think मुभीको बेस्ट सिन लाग्छ। पर्फर्मेन्स वाइज पनि मलाई प्रेसर थियो, त्यही कारणले I think I did my best, मैले जति दिन सक्थेँ त्यति दिएँ। अनि त्यो सिन चाहिँ उहाँसँग अब अडियन्सेसहरूले हेरिदिनुहोस्, मन पराइदिनुहोस् भन्ने चाहिँ एकदम होपफुल छु।
निखिलजीको चाहिँ धेरै पहिलेदेखि नै के कुरा सुनाउँथ्यो भन्दाखेरि मलाई नाच्न आउँदैन भन्नुहुन्थ्यो होइन, त्यो समस्या अझै पनि छ कि यहाँ आएर चाहिँ केही इम्प्रुभ भयो?
म हरेक मुमेन्टमा इम्प्रुभ गर्ने कोसिस गर्छु नै, म सिमिलर चिज लिएर त जाँदिनँ, इम्प्रुभ गर्ने मेरो आफ्नो तर्फबाट कोसिस गर्छु, तर कोसिस त्यति नै देखिने त हो नि जति म सक्दछु।
हजुर हजुर, भनेपछि यहाँ चाहिँ कतिको इम्प्रुभमेन्ट चाहिँ कतिको देखिन्छ?
त्यो मैले भन्दा नि अरूले देखिनु पर्ने, मलाई त बवाल गरिन् जस्तो लाग्छ नि।
हजुरले पनि फिल गर्नु पऱ्यो, मैले चाहिँ यो लेभलमा थिएँ यहाँसम्म आएँ भन्ने त हुनु पऱ्यो नि।
होइन, त्यो चाहिँ मैले भनिहालेँ, मैले आफूले गर्दाखेरि त भयङ्कर गरी जस्तो लाग्छ नि, अरूले चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ त्यो देखिने मात्रै हो खास चाहिँ।
अब हजुरको कुरा गर्नुपर्दा कमिटमेन्ट 60 आवर्स भन्ने मुभी निर्माण गर्दै हुनुहुन्छ, यो चलचित्रको बारेमा जति खुलाउन मिल्छ भनिदिनुहोस् न।
गर्दै हुनुहुन्छ होइन, सुरु भइसकेको छ, धेरै पार्ट सुटिङ भइसकेको छ, त्यसमा बलिउडको आर्टिस्टहरू पनि धेरै छन्, साउथ मुभीको आर्टिस्टहरू पनि छन्, जसको डेटको कारणले अहिले फेरि डेट मिलाउनु पर्ने अवस्थामा छ, केही टाइम होल्ड छ।
हजुर,
त्यसै पनि 3 चरणमा यसको सुटिङ सकाउने मेरो प्लान थियो। यो एउटा डिफ्रेन्ट मुभी हो, यो चाहिँ च्यालेन्जिङ मुभी हो, नामबाटै कमिटमेन्ट 60 आवर्स, 60 घन्टामा उसले लिएको च्यालेन्ज हो, जुन चाहिँ टाइम कोडको हिसाबले जान्छ र एभ्री मुमेन्टमा एउटा थ्रिल होइन र च्यालेन्ज चाहिँ उसले चाहिँ बेहोरिरहेको हुन्छ र जुन चिज चाहिँ दर्शकलाई इन्जोय दिन्छ। त्यो मुमेन्ट, त्यो च्यालेन्ज, त्यो ब्यारियरलाई तोड्दै उसले 60 आवर्सलाई पुरा गरिन्जाल त्यहीँभित्र प्रेम र हरेक चिजको कहानी पनि सुरु भइसकेको हुन्छ। खास यो डिफ्रेन्ट हो, अहिले बनिरहेको मुभीभन्दा डिफ्रेन्ट हो।
बलिउड एक्टर एक्ट्रेसलाई समावेश गरेर बनाउँदै हुनुहुन्छ अरे चलचित्र होइन, त्यो रिलेसन बनाउनको लागि पनि धेरै सङ्घर्ष गर्नु पर्यो होला होइन, त्यो रिलेसन कसरी बिल्डअप भयो?
हजुर, म खास मेरो स्कुलिङ बलिउड नै हो। मैले पिँजडामा काम गर्नुभन्दा पहिले, नेपाली चलचित्रमा डेब्यू हुनुभन्दा पहिले म बलिउडमै मैले उहीँ पढेको हो।
हजुर,
म खास डिरेक्सन, मैले मेरो पढाइ चाहिँ त्यो हो र मैले त्यतिखेर धेरै बलिउड र साउथका मुभीहरूमा एसिस्टेन्ट डिरेक्सन पनि गरेको छु, एक्सनमा पनि काम गरेको छु, एज अ स्टन्टम्यान भएर पनि काम गरेको छु। एक टाइमको मेरो त्यो कर्मथलो हो, त्यहाँको कलाकारहरूसँगको मेरो रिलेसन छँदैछ नै र अहिले पनि त्यहाँका धेरै कलाकार, डिरेक्टरहरू, ठुला ठुला डिरेक्टरहरू मेरो क्लासमेटहरू पनि हुन्, जसले गर्दाखेरि मलाई त्यति गाह्रो छैन त्यहाँको रिलेसनको लागि।
बालबच्चादेखि वृद्धसम्म निखिल उप्रेती भनेपछि त्यही चाह छ होइन, त्यही माया छ। उहिलेको चलचित्रहरूमा देखिने निखिल उप्रेतीलाई देखिन्छ कि अब आउने चलचित्रमा केही फरक भिन्नताहरू छ?
डेफिनेटली त्यतिखेरको पिँजडाको मेरो फोटो र अहिले हेर्दाखेरि नै म कति फरक छु।
हजुर
यो त फिजिकली एपियरेन्सकै कुरा हो, यति फरक छ भनेपछि जसरी सोसियली हरेक चिजमा जुन चेन्जेस आइरहेछ त ममा पनि मैले चाहे पनि नचाहे पनि त्यो चेन्जेस छ नै। र अर्को कुरा फिल्म मेकिङ, अब त डिजिटलको टाइम आयो, त्यसले ल्याएको परिवर्तनहरू धेरै छ र म आफैमा पनि एक किसिमको परिपक्वता छ, हुँदै आछ होला जस्तो लाग्छ।
हजुर,
पहिलाभन्दा अलिक ठुलो भएको छु म, त्यसले गर्दाखेरि पक्कै पनि चेन्ज त होला, छ नै पनि।
साराजीलाई मेरो क्वेसन, यो मुभीको सुटिङमा चाहिँ सुटिङ हुँदै गर्दाखेरि चाहिँ हुन्छ नि निखिलजीले चाहिँ यो अलि राम्रोसँग गर्नु भएन भन्ने अथवा तपाईँको हिसाबमा चाहिँ यो अलिक बेटर गर्न सक्नुहुन्थ्यो भएन है भन्ने टाइपको केही कुराहरू छ?
हाम्रो कुकुको सङमा एउटा स्टेप त्यो चाहिँ अलिक राम्रोसँग गर्नु सक्नुहुन्थ्यो होला।
मलाई निखिलजीसँग चाहिँ एउटा रिक्वेस्ट राख्नु मन लाग्यो होइन, मैले डिफ्रेन्ट मुभीहरूमा देखिरहेको छु होइन, त्यो पुरा हातबाट एक एकवटा औँला यसरी चाहिँ लिँदाखेरि त्यो आवाज साउन्डसँग होइन, त्यो सानो औँलादेखि स्टार्ट भएर यसरी आएर सिधा जान्छ नि होइन, त्यो चाहिँ अलिक गरेर देखाइदिनुहोस् न साराज्यूसँग।
ए यो त म त गर्न सकिहाल्छु नि, यसरी टक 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 बिसिम गर्न त सकिहालिन्छ नि, बिसिम चाहिँ उसले
मसँग
साराजीतिर देखाएर गर्नु पर्यो,
भएर हुन्थ्यो।
मलाई देखाएर गर्नु
आवाज आउनु बाँकी भयो, अरू सबै मिलाएछ।
खोइ आवाज।
आवाज त कहाँबाट आउनु है, होइन, आवाज त त्यो त साउन्ड इफेक्ट उसमा राख्नुपर्ने हुन्छ, रियलमा कहिले पनि आउँदैन त्यस्तो आवाज।
हजुर, कार्यक्रमको अन्त्यमा आएर पिँजडा ब्याक अगेनको बारेमा दर्शकहरूलाई के भनिदिनुहोस् न।
त्यही भन्छु म, अरू इन्टरभ्युजमा पनि भनिरहेको छु, एउटा इमोसनल स्टोरी छ होइन, हार्ट टचिङ टपिकमा हाम्रो स्क्रिप्ट राइटरले लेख्नु भएको छ।
हजुर
अनि उहाँले दुईजना क्यारेक्टरलाई यसरी पोर्ट्रे गरिदिनु भएको छ कि उनीहरू ब्याटल फिल्डमा फाइट गरिरहेको छैन, तर मनमा नै इमोसनली एकअर्कासँग ब्याटल गरिरहेछ।
डेफिनेटली यो परिबन्धको कथा हो। पिँजडालाई एउटा परिबन्धले हामीले सिम्बोल गरेका छौँ होइन।
हरेक व्यक्तिको लाइफमा हुने हो। हामी केही न केही परिबन्धमा परेकै छौँ। भन्नुपर्दा एक किसिमको पिँजडामा हामी सबै नै छौँ। हामी आजाद छैनौँ, कति सोसियली, कति होइन कल्चरली या मेन्टली या हरेक चिजको कारणले पनि एक किसिमले हामी बाँधिएको छौँ र जुन चाहिँ देखिँदैन, अरूले हेर्दाखेरि बाँधिएको जस्तो लाग्दैन, तर हाम्रो खुट्टा चल्न सक्दैन कति ठाउँमा, हाम्रो साउन्ड पुग्दैन कति ठाउँमा, हामीले भेट्न खोजेसम्म भेट्न सक्दैनौँ, चाहेको चिज पाउन सक्दैनौँ। हो, यस्तै हामीहरूको लाइफमा एउटा यस्तो घटना घटिदिन्छ कि जुन चाहिँ हामीले त्यो पिँजडाबाट, त्यो परिबन्धबाट निस्किन धेरै गाह्रो हुन्छ र यही नै यसको सबभन्दा मुख्य पार्ट हो कि दर्शकको मन पनि छुन्छ।